हेर हेर, आफ्नो बाउसित ठुस्केर गएर ढोकालाई मारिस फेर्दैछ। यसलाई हुर्काउनलाई मैले कम्ती दुःख गरेँ, यसलाई के तँलाई हुर्काउनलाई धेरै दुःख गरेको छु मैले। हे ठाइली, अहिले यो ठुली भई कलेज पढ्ने भई, यसलाई मैले आफ्नो हातले लिटो र जौलो खुवाएर कति दुःख गरेर हुर्काएको छु।
ठुला बा,
तँलाई थाहा छैन छोरी, तँ 5 वर्षकी थिइस्। हेर तेरी आमा उहाँ जात्रामा गयो कि जात्रैबाट पहिलो गई। कम्ती दुःख गरेको छु मैले। पोल्टाको उ गर्दाखेरि भुइँको चुइया जस्तै।
ठुला बा, मलाई त्यो दिन सम्झाउनुहोस्। मलाई पनि अलिअलि याद छ के रे। मेरा बा र हजुरबा र मलाई पालै पालो नुहाइदिनुहुन्थ्यो। मेरा बाले मेरो कपाल पनि बाट्न जान्नुहुन्थेन। हजुरले नै मेरो कपाल बाटेर नुहाइ धुवाइ गरेर गोरी बाटी गरेर स्कुल पठाइदिनुहुन्थ्यो।
अनि मलाई चाहिँ
मैले त सानैमा आमा गुमाएँ गुमाएँ, अब आएर ठुलो बाउ पनि नगुमाऊँ भन्ने हो क्या रे। त्यो च्यातेको पाहाडीसँग हिँड्दाखेरि सारा गाउँलेले कुरा काट्छन् हजुरलाई, मेरो पनि त चित्त दुख्छ क्या रे।
नरौँ त धेरै नरौ अब।
अनि अब त्यो च्यातेको पहाडलाई अहिले आएर आमा भन्न नपरोस् भन्ने मात्रै हो क्या रे ठुला बा मेरो कुरा, अरू के पनि होइन।
ए छोरी, जे पाए त्यही नबोल्न, मलाई पनि रुवाउन खोजे कि। अहिले बिचारी दसैँ बिदामा घर गएकी छे। बिचारीलाई गाउँपालिकामा बल्ल बल्ल खरदारको जागिर मिलाइदिएको छु। त्यसको जागिर खोसेर पाप बोक्ने काम नगर क्या तिमीहरू।
दसैँ बिदा सकिसक्यो, अझै मेरो कुरा काट्न सकिएन है। बरु कुरा काट्नको साटो कुखुरा काटेर खानु नि, कमसेकम पेट त भरिन्थ्यो। आउन पाएको छैन, तताउने काम मात्रै गर्छन् भनेको भित्रैदेखि।
ठिक्क पारी हेर, टुप्लुक्क आइपुगी छे। यसलाई छोड्न त म ज्यान गए पनि सक्दिनँ। बरु तिमीहरूलाई छोड्न सक्छु छोरी हो, यसलाई छोड्नु पर्यो भने त बरु यो गाउँै छोडिदिन्छु।
ठुला बा के सोच्नु भएको हो र?
केही होइन छोरी, तेरी ठुलियाको याद आएर त्यत्तिकै टोलाएछु।
ल भयो भयो, धेरै नाटक नगर्नुहोस् क्या रे। मुखामुख गरेर मसक्क मस्किँदै बस्नु रहेछ, अझ ठुली आमाको याद आयो भन्नुहुन्छ क्या रे। हो यही कुरा चाहिँ चित्त बुझ्दैन क्या रे मलाई।
हेर ठाइली, मैले कुनै केटा नपाएर तिमीहरूको बासँग लागे होइन, तिमीहरूको बा मेरो पनि बा सर हो भित्रैदेखि।
अँ भित्रैदेखि न बाहिरैदेखि प्रष्ट देखिरहेको छु। अनि बाउसँग नै यसरी मसक्क मस्किन्छन् त।
हेर ठाइली, तिमीहरूको त हेर्ने नजरै नराम्रो। मैले जागिरको सिलसिलामा एउटा बाउ जस्तो मान्छेको सेवा गर्दा म माथि यति आरोप प्रत्यारोप। तिमीहरू चाहिँ नारी होइन, तिमीहरूले चाहिँ बाहिर गएर बाहिरी केटाहरूसँग काम गर्नु पर्दैन भन्न पायो भन्दैमा एउटा अबला नारीको चरित्र हत्या हुनेसम्मको कुरा गर्ने, छि छि छि, मलाई त घिन लागेर आयो भित्रैदेखि।
रोइस होइन बिचारीलाई, अब त तँलाई खुसी भइस होला नि। बेकारमा मान्छेलाई रुवाएर नरौन नरौ। ओए त पनि हेर्न आइज यहाँ, खुसी हुन आइज। नरौ न नरौ सिम्पू, नरौ न तिमी, नरौ भने क्या भइगयो नि त अब, नरौ।